सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल भदौ 14 गते सोमबार, अगस्त 30 तारिक सन् 2021, नेपाल सम्बत 1141 भाद्र कृष्ण पक्षको अष्टमी तिथि। आज श्रीकृष्ण जन्माष्टमी। आज विश्व बेपत्ता विरुद्धको दिवस पनि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
2/3 भन्दा बढी नेपालीमा कोभिड-19 विरुद्धको एन्टिबडी विकास। 12 वर्षभन्दा माथिकालाई खोप लगाउने सरकारको तयारी। कोरोना खोप विरुद्धका भ्रमहरू चिरिँदै।
50 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी। एमाले कारवाही गरेका 14 सांसदको पद सुरक्षित। एमाले र जसपाका सांसद र स्थानीय तहका जनप्रतिनिधिले भदौ 22 सम्म दल रोज्न पाउने।
बितेको 3 दिनमा बाढी र पहिरोमा परी 9 जनाको मृत्यु, 90,000 भन्दा बढी प्रभावित, 14वटा सडक अवरुद्ध। सामाजिक सुरक्षा कोषमा रोजगारदाताको 1.5 अर्ब सरकारले बेहोर्ने।
तालिबानद्वारा अफगानिस्तानको काबुल विमानस्थल प्रवेशमा कडाई। यमनी सैन्य अखडामा हमला हुँदा सरकार समर्थित 30 लडाकुको मृत्यु।
र नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टिम आज नेपाल आइपुग्दै। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाको दोस्रो जित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा 2/3 भन्दा बढी नेपालीमा कोभिड-19 विरुद्धको एन्टिबडी विकास भएको प्रसंग।
सरकारी अध्ययन अनुसार करिब 2/3 भन्दा बढी नेपालीमा कोभिड-19 विरुद्धको एन्टिबडी विकास भएको छ। खोप लगाएका वा प्राकृतिक रूपमै कोभिड संक्रमण निको भएर यति धेरै नेपालीमा प्रतिरोधी क्षमता विकास भएको सरकारको दावी छ। 6 महिनाभन्दा बढी उमेरका व्यक्तिहरूलाई समेटेर 21 असारदेखि 30 साउनसम्म गरिएको सर्वेक्षणमा 13,161 नमूना संकलन गरिएको थियो। सीआईएनसँग कुराकानी गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संकलन गरेको नमूना मध्ये 68.6% एन्टिबडी विकास भएको जानकारी दिनुभयो।
13,161 रगतको नमुनाहरू लिएर परीक्षण गरेर आएको प्रारम्भिक नतिजा स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। यो नतिजा अनुसार 68.6% व्यक्तिहरूमा कोभिड-19 को एन्टिबडी देखिएको छ भने त्यसभित्र सबै किसिमका उमेर समूह, पेसागत समूहहरूमा संक्रमण भएर अथवा अरू कारणहरूले खोप लगाएर एन्टिबडी विकास भएको देखिएको छ।
यहाँहरूको यो सर्वेक्षणको आधार चाहिँ के के हुन् नि?
हामीले जनसङ्ख्या र भूगोल सबैलाई मिलाएर राष्ट्रिय प्रतिनिधित्व हुने गरी स्याम्पलिङ गरेर विभिन्न ठाउँहरू सेलेक्सन गरेका, ती ठाउँ अनुसारका व्यक्तिहरू सेलेक्सन गरेर 6 महिनाभन्दा माथिका सबै उमेर समूह त्यो भित्र पर्न सक्ने गरी नमुना लिएको।
13,161 जना मानिसको चाहिँ एन्टिबडी परीक्षण गरेर 2/3 भन्दा बढी जनसङ्ख्यामा चाहिँ एन्टिबडी देखियो भनेर भन्न मिल्ला र?
कुनै पनि सर्भेको अनुसन्धानको आफ्नो किसिमको आधारभूत सिद्धान्त हुन्छ। त्यो आधारभूत सिद्धान्त अनुसार सबै ठाउँमा सेन्सस गरिँदैन, तर त्यसमध्येको केही नमुना, केही संख्यालाई यसरी वैज्ञानिक हिसाबले छनौट गरिन्छ जसले भएभरको सबै जनसङ्ख्यालाई प्रतिनिधित्व गर्न सक्छ।
सरकारले 12 वर्षभन्दा माथिका उमेर समूहकालाई कोरोना विरुद्धको खोप लगाउने तयारी अन्तिम चरणमा पुगेको दावी गरेको छ। त्यसका लागि अमेरिकाको फाइजर कम्पनीले विकास गरेको कोरोना विरुद्धको खोप ल्याइने सरकारले बताएको छ। तर अरूभन्दा फरक भण्डारण क्षमता रहेको फाइजर खोप नेपालमा भण्डारण गर्न सकिएला?
मेरो नाम अनुष्का थारू हो। 18 वर्षभन्दा तल्लो उमेरका बालबालिकाहरूका लागि कोरोनाको खोप कहिले आउँछ?
नेपालका झण्डै 1 करोड भन्दा बढी 12 वर्षभन्दा माथिका बालबालिका खोपको प्रतीक्षामा छन्। सरकारले पनि 12 देखि 17 वर्षसम्मका बालबालिकालाई खोप लगाउने तयारी गरिरहेको छ। त्यसै अनुसार योजना बनिरहेको बताउनुहुन्छ कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर रविन खड्का।
भण्डारण केन्द्र चाहिँ बनिसकेको छ, वाकिङ कुलर भन्छौँ, त्यो उपलब्ध भइसकेको छैन। त्यो उपलब्ध हुने बित्तिकै हामी राख्न सक्छौँ सुर्खेतमा।
कोरोनाको तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुने आकलन भइरहेको बेला गण्डकी प्रदेश पनि फाइजरको खोप भण्डारणका लागि केन्द्र सरकारसँग परामर्शमा जुटेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख खिमबहादुर खड्का।
भ्याक्सिन आइपुग्ने बेलासम्मको लागि फ्रिजरहरू पनि आइपुग्छन् भन्ने चाहिँ प्लानमा चाहिँ त्यो छ। कुन कुन ठाउँमा गर्ने अनि कहिले आइपुग्छ भन्ने हिसाबले केन्द्र सरकारले नै त्यसलाई योजनालाई अगाडि बढाइरहेको छ।
असोजसम्म फाइजरको खोप अमेरिकाबाट नेपाल ल्याइसक्ने सरकारको तयारी अनुसार नै प्रदेश 2 सरकार पनि खोप भण्डारणका लागि उपकरणको व्यवस्थापनमा जुटिसकेको छ। तर भवन निर्माण भइसकेको अवस्थामा उपकरण समयमै आउन सकेन भने फाइजरको खोप भण्डारणमा समस्या हुने प्रदेश 2 स्वास्थ्य निर्देशनालयका प्रमुख विजय झाको भनाइ छ।
फ्रिजहरू, रेफ्रिजरेटरहरू जे जति छ त्यो सबै अहिले नभइसकेकोले तत्कालै त्यसलाई छिटोभन्दा छिटो उपलब्ध हुन्छ भन्ने केन्द्र सरकारसँग पनि कुरा गरिरहेका छन्। त्यो आइसकेपछि बल्ल फाइजरको खोपहरू राख्नलाई हुन्छ, नभए चाहिँ हुँदैन।
फाइजरले विकास गरेको कोरोना विरुद्धको खोपलाई -70 देखि 80 डिग्री सेन्टिग्रेड तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ। तर हाल नेपालमा प्रयोगमा रहेका कोभिसिल्ड, भेरोसेल र ज्यान्सिन खोप 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्न सकिन्छ। खोप विज्ञ डाक्टर श्यामराज उप्रेती।
बाहिरबाट आउने कुरा हो। हामीसँग अहिले रेफ्रिजरेटर भ्यान त छ, त्यो भनेको 2 देखि 8 डिग्री मात्रै हामीले चाहिँ राख्ने तापक्रम भएको भनेर हुन्छ। -70देखि -90सम्मको त भ्यान छैन।
फाइजरको खोप 12 वर्षभन्दा माथिको उमेर समूहमा झण्डै 82% प्रभावकारी देखिएको छ। अमेरिकाको फाइजर इङ्क र बायोएनटेकले विकास गरेको फाइजरको खोप 21 दिनको फरकमा 2 मात्रा लगाइसक्नुपर्ने हुन्छ। स्नेहा कर्ण, CIN, Kathmandu.
सरकारले कोरोना विरुद्धको फाइजर खोप भण्डारणका लागि कस्तो तयारी गरेको छ भनेर हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोधेका छौं।
केही मात्रामा राख्न सक्ने खालका ठाउँहरू छन्, ती ठाउँहरू हामीले प्रयोग गरेर त्यो खोपहरू राख्न सक्छौँ। हाम्रो पहिलो उद्देश्य भनेको त्यो खोपहरू ल्याइसकेपछि हाम्रो जुन नर्मल तापक्रममै राखेर लगाउन मिल्छ, त्यसमा राखिसकेपछि धेरै समय भण्डारण गर्न मिल्दैन। त्यस्तो अवस्थामा यी खोपहरू ल्याउने बित्तिकै हामीले प्रयोग गर्छौँ र केही मात्रामा हामीसँग एकदमै कम तापक्रममा राख्न मिल्ने खालका रेफ्रिजरेटरहरू केही अस्पतालहरूसँग छन्, ती ठाउँहरूलाई प्रयोग गरेर यी खोपहरू राख्छौँ हामीले।
अब बाढी, पहिरो र विपदको प्रसंग। भदौरे झरीका कारण पछिल्ला 3 दिनमा 9 जनाको मृत्यु भएको छ। मनसुनी विपदबाट देशभर करिब 4500 घर डुबानमा परेको र 90,000 भन्दा बढी जनसंख्या प्रभावित भएको प्रारम्भिक अनुमान सरकारले गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 3 दिनमा 9 जनाको मृत्यु, 4 जना बेपत्ता र 5 जना घाइते भएका छन्। बाढी, पहिरो र डुबानबाट 42 घर पूर्ण क्षति हुनुका साथै 756 जनालाई सुरक्षित आश्रयस्थलमा सारिएको छ। केही दिन यताको लगातार वर्षासँगै आएको बाढी पहिरोले विभिन्न 14वटा सडकहरू अवरुद्ध बनेका छन्। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले अवरुद्ध भएका 14 ठाउँमा सञ्चालनको लागि तीव्र रूपमा प्रयास भइरहेको दावी गर्नुभयो। महानिर्देशक थापाले के कति कारणले अवरुद्ध भएको हो, त्यसको आधारमा सडक सञ्चालनमा ल्याउने समय लाग्ने पनि जानकारी दिनुभएको छ। सामान्य पहिरो गई अवरुद्ध भएका सडक छिट्टै सञ्चालनमा ल्याउने तयारी पनि सरकारले गरिरहेको छ। दर्जन बढी ठाउँमा ठूल्ठूला पहिरो खस्न सुरु भएपछि बझाङको 26 पाथीभेरा गाउँपालिकाका नागरिक भने त्रसित बनेका छन्। पहिरोका कारण साबिकको 82 गाविस 3, 7 र 8 का 300 भन्दा बढी घर जोखिममा परेका छन्। पहिरोका कारण 26 पाथीभेरा 5मा पर्ने इरे ढुङ्गा गाउँका 20, जीवजेनीका 40, पारीमेलाका 29 र सिके भाट गाउँका 35 घर जोखिममा परेको त्यहाँका सामुदायिक रेडियोहरूले खबर पठाएका छन्।
नेकपा एमाले व्हिप उल्लंघनको आरोपमा निष्कासनको कारवाही गरेका 14 सांसदको पद नजाने भएको छ। एमाले कारवाही गरी उनीहरूलाई पदमुक्त गर्न संसद सचिवालयमा जानकारी गराए पनि संसद सचिवालयले उनीहरू अर्कै दल दर्ता गरी आएकाले कारवाही गर्नु नपर्ने निर्णय गरेको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले सीआईएनसँग बताउनुभयो।
राजनीतिक दल सम्बन्धी ऐन 2073 दोस्रो संशोधन अध्यादेश 2078 बमोजिम नै कुनै कारवाही गर्नुपर्ने अवस्था रहेन भन्ने चाहिँ सभामुखजीको निष्कर्ष रह्यो। त्यही अनुसार उहाँले निर्णय गर्नुभयो। दल त्याग सम्बन्धी ऐन होइन, त्यसको 35 नम्बर बुँदामा चाहिँ 15 दिनको समय अवधिमा निर्णय दिने भन्ने छ सभामुखजीले। तर यो 15 दिन नपुग्दै निर्णय भएको छ। अब 15 दिन चाहिँ अब यो विभिन्न किसिमको छलफल अथवा अध्ययन गर्नको लागि राखेको हुनसक्छ समय, ऐनमै व्यवस्था भएको छ। ऐन अनुसार नै 15 दिनभित्र निर्णय दिनुपर्ने कुरा रहेको हुनाले किन एक दिनमा भएन, किन छोटो छिटै भयो भन्ने प्रश्न चाहिँ त्यति सान्दर्भिक नहोला।
निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाका प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिहरूलाई दल रोज्नका लागि भदौ 22 गतेसम्मको समय दिने निर्णय गरेको छ। भदौ 9 गते निर्वाचन आयोगबाट दलको मान्यता पाएका दुवै दलमा जानका लागि प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिहरूलाई दल रोज्ने समय दिइएको हो। आयोगको हिजो बसेको बैठकले 22 गतेसम्म दल रोज्न दिने निर्णय गरेको निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले सीआईएनसँग बताउनुभयो।
एमालेबाट लोकतान्त्रिक एकीकृत समाजवादीमा र जसपाबाट लोकतान्त्रिक समाजवादीमा प्रवेश गर्न चाहने प्रदेश सभाका सदस्यहरू र स्थानीय सरकारका सदस्यहरू यदि छुट्टिएको पार्टीमा नयाँ पार्टीमा जाने हो भने चाहिँ सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा गएर म यो पार्टीमा प्रवेश गर्छु भनेर उहाँहरूले शनाखत गर्नुपर्छ। भदौ 22 गते 5 बजे भित्रमा नयाँ पार्टीमा प्रवेश गर्ने सदस्यहरूले शनाखत गर्नुपर्छ।
राजनीतिक दल सम्बन्धी अध्यादेशमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई 21 दिनभित्र दल रोज्न दिने व्यवस्था समेत छ। अब एमालेबाट निर्वाचित र जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिहरूले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न चाहेमा 22 गतेभित्र शनाखत गरिसक्नुपर्नेछ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना खोप बारेको भ्रम र सत्यता।
पहिलो कुरा, कुनै पनि खोप 100% प्रभावकारी हुँदैन। खोपले मृत्यु कम गर्ने, बिरामी हुने दर पनि कम गर्ने हो। संक्रमितहरू पनि खोप लगाएका भएका छन्, तर कम प्रतिशतमा भएका छन्।
सामाजिक सुरक्षा कोषमा रोजगारदाताको 1.5 अर्ब सरकारले बेहोर्ने, 50 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
Manmohan Memorial Institute of Health Sciences Soltimod काठमाडौँको भर्ना सम्बन्धी सूचना।
सिटिइभीटीबाट सम्बन्धन प्राप्त Manmohan Memorial Institute of Health Sciences क्याम्पसमा HA, D pharmacy, radiography र सीएमएलटीमा भर्ना हुन इच्छुक विद्यार्थीले मिति 2078 साल भाद्र 18 गते भित्र अनलाइन तथा भौतिक रूपमा क्याम्पसमा उपस्थित भएर आवेदन दिनुहुन जानकारी गराइन्छ।
अनलाइन फारम www.mmihs.edu.np मा भर्न सक्नुहुन्छ।
थप जानकारीको लागि सम्पर्क फोन नम्बर 015 90 87 45 र 015 90 87 46, फ्याक्स 015 90 87 49।
स्वास्थ्य स्वयंसेविका दिदी, म तपाईँलाई नै भेट्न आउँदै थिएँ, यतै पो भेट भयो।
हजुर, के भयो रमन?
अघि घरमा तपाईँ कोरोना विरुद्धको खोप लगाउने कुरा गर्न आउनु भएको रहेछ। खोपको बारेमा त नकारात्मक कुरा के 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 सुनिन्छ?
मलाई खुसी लाग्यो कि तिमी आफ्नो कुरा लिएर मकहाँ आयौ। फेरि कोभिड खोप सम्बन्धी कुनै भ्रम वा जिज्ञासा भएमा सम्बन्धित निकाय वा विश्वासिलो स्रोतलाई सोध्ने हो नि।
त्यही भएर त म तपाईँ कहाँ आएको नि। के के हल्लाहरू सुनेको छु, यो खोप नलगाए पनि हुन्न र?
हेर रमन, कोभिडबाट बच्नका लागि अहिले खोप लगाउनु नै पर्छ र नेपालमा 2077 सालको माघ महिनादेखि नै खोप लगाउन सुरु गरिएको हो। अनि आजको मितिसम्म त लाखौं नेपालीले खोप लगाइसके नि। खै त नराम्रो भएको केही सुन्या छौ तिमीले?
अह, त्यो त छैन।
फेरि यी खोपहरू त सबै विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भएका हुन्। लाखौं नेपालीले लगाइसकेको खोपमा अब पनि के को चिन्ता नि?
आहा, कति मजाले सम्झाइदिनु भयो दिदी।
अब त म आफूले मात्र खोप लगाउने होइन कि अरूलाई पनि आफ्नो समयमा खोप लगाउन भन्छु। धन्यवाद है स्वास्थ्य स्वयंसेविका दिदी। अब त परिवार साथीहरू सबै भेला गरी खोप केन्द्रमै भेटौँला।
हुन्छ, तर याद राख है, कोभिड विरुद्धको खोप लगाए तापनि स्वास्थ्यका मापदण्डहरू जस्तो कि सही तरिकाले मास्कको प्रयोग गर्ने, बाहिर हुँदा एकअर्का बीचमा 2 मिटरको दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा सेनिटाइजरको प्रयोग चाहिँ गरिरहनु पर्छ नि है।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
नेकपा एकीकृत समाजवादी संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन हुनुभएको छ। हिजो बसेको पार्टीको संसदीय दलको पहिलो बैठकले अध्यक्ष नेपाललाई सर्वसम्मत रूपमा दलको नेतामा चयन गरेको हो। यस्तै राष्ट्रिय सभा संसदीय दलको नेतामा स्थायी कमिटी सदस्य बेदुराम भूषाल चयन हुनुभएको छ। अरू पदाधिकारी भने चयन गरिएको छैन। सरकारमा जाने निर्णय गरिसकेको एकीकृत समाजवादीले मन्त्री छान्ने जिम्मा पनि अध्यक्ष माधव नेपाललाई नै दिएको सांसद विरोध खतिवड़ाले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संघीय संसदीय दलको नेतामा हामीले माधव कुमार नेपाललाई चयन गर्यौं। अर्को राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेदुराम भूषाललाई चयन गर्यौं। तेस्रो विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौँ। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौँ। सरकारका कुरा के का कुरा, त्यसको लागि चाहिँ नि पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई हामीले एकलौटी निर्णय गर्ने अधिकार दियौँ।
नेकपा एमालेबाट अलग भएर नेता नेपालको अध्यक्षतामा गत भदौ 9 गते नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भएको थियो। नेकपा एकीकृत समाजवादीमा 30 जना सांसद रहेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको छ। हिजो पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको हो।
राष्ट्रिय गौरवका आयोजनाहरूको हरेक 6 महिनामा अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने राष्ट्रिय सभाका सांसदहरूले सुझाव दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको हिजोको बैठकमा बोल्ने सांसदहरूले यस्तो विचार राखेका हुन्। समितिका सभापति परशुराम मेघी गुरुङ र सदस्य जितेन्द्र नारायण देवले अनुगमन तथा मूल्याङ्कनको काम समयमा हुन नसक्दा आयोजनाहरूको कार्यप्रगति लथालिङ्ग भएको बताउनु भएको हो। समितिका सदस्य जितेन्द्र देवले CIN सँग कुराकानी गर्दै भन्नुभयो,
आयोजनाहरूलाई समयबद्ध रूपमा समय जे किटानी गरिएको छ त्यो समयभित्र सम्पन्न गर्नु पर्यो, गुणस्तर मेन्टेन गर्नु पर्यो, लागत प्रभावी गरेर आयोजनाहरू सम्पन्न गर्नु पर्यो भन्ने कुराहरू छलफल भएर ती विषयहरू अहिलेको विधेयकमा समावेश भइसकेका छ। छलफल जारी छ होइन। अनुगमन मूल्याङ्कनमा जसको बदमासी देखिन्छ, जुन निकाय या पदाधिकारीको बदमासी देखिन्छ या कर्मचारीहरूको या ठेकेदारको कसको जहाँ जसको जे बदमासी देखिन्छ त्यस्तोलाई कस्तो कारवाही गर्ने, कारवाहीवाला पाटो बाँकी छ, जो कि हामी बुधबारदेखि छलफल गर्छौँ।
अब आज प्रकाशित पत्र पत्रिकाको खबर। सामाजिक सुरक्षा कोषमा रोजगारदाताको 1.5 अर्ब सरकारले बेहोर्ने शीर्षकको खबर आजको कारोबार दैनिकमा लेखिएको छ। दोस्रो लहरको कोरोना संक्रमण बढेपछि जारी गरिएको निषेधाज्ञामा रोजगारदाताले भुक्तानी गर्नुपर्ने श्रमिकको सामाजिक सुरक्षा बापतको 1 अर्ब 48 करोड़ रूपियाँ अनुदान सरकारले दिने भएको छ। सामाजिक सुरक्षा योजनामा नियमित योगदान गर्ने रोजगारदाता तथा प्रतिष्ठानमा काम गर्ने 1,50,000 श्रमिकको योगदान रकम सरकारले अनुदान दिने भएको हो। गोरखापत्रमा समयमै बेरुजी फर्स्युट गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकमा खबर छापिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक कार्ययोजना बनाएर समयमै बेरुजु फर्स्युट गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ।
नयाँ पत्रिका दैनिकमा संविधान, लोकतन्त्र र जनसरोकारका विषयमा प्रभावकारी काम गर्ने दावी गरेको सत्ता गठबन्धनले सरकारको हनिमुन अवधिको आधा कार्यकाल सकिएपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेको प्रसंग छापेको छ। सोमबार सत्ता गठबन्धनको बैठक बस्ने र सहमति जुटे भोलि नभए बुधबार पर्सीसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको हो। 29 असारमा प्रधानमन्त्रीमा नियुक्त शेरबहादुर देउवा नेतृत्वको सरकार गठनको बुधबार 50 दिन पुग्दैछ। कान्तिपुर दैनिकले भने फेरि पनि गोजीबाट मन्त्री छान्ने तयारी शीर्षकमा खबर छापेको छ। बबिता शर्मा लेख्नुहुन्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विधि र लोकतन्त्र मिचेको भन्दै सदन र सडकबाट चर्को आलोचना गर्दै सत्तामा पुगेका नेताहरूमै स्वेच्छाचारी कार्यशैली देखिन थालेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउबा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तजबिजीमा केहीलाई मन्त्री बनाएकामा नवगठित दल एकीकृत समाजवादीले पनि सरकारमा जाने व्यक्तिहरू छान्ने जिम्मा अध्यक्ष माधव कुमार नेपाललाई नै दिएको छ। यसरी सत्तारूढ दलहरूले संस्थागत विधिभन्दा पनि व्यक्तिवादी शैलीलाई निरन्तरता दिने संकेत गरेका छन्।
साझा खबरमा अब विदेशको खबर। अफगानिस्तानबाट उत्तर एटलान्टिक सन्धि संगठन नेटो सैनिकको अन्तिम उद्धार उडानसँगै काबुल विमानस्थल प्रवेशमा तत्कालका लागि थप कडाई गरिएको तालिबान समूहले बताएको छ। तालिबान समूहले अफगानिस्तानको राजधानी लगायत प्राय सबै प्रान्तलाई आफ्नो कब्जामा लिएपछि उनीहरूको शासन कठोर हुने त्रासले दैनिक हजारौं संख्यामा अफगान बाहिरिने क्रम जारी रहेको छ। यमनको सबैभन्दा ठूलो सैन्य हवाई अड्डामा हिजो भएको हमलामा परी कम्तीमा 30 जना सरकार समर्थक लडाकुको मृत्यु भएको छ। घटनामा दर्जनौं अन्य घाइते भएका छन्। उक्त हमलाका लागि इरानको निकट मानिने यमनी हुती विद्रोहीलाई दोषी ठहराएको त्यहाँको संचार माध्यमले जनाएको छ।
साझा खबरमा अब खेल खबर। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टिम आज नेपाल आइपुग्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले भारतीय टिम आज दिउँसो नेपाल आइपुग्ने जानकारी दिएको हो। मैत्रीपूर्ण खेलका लागि इन्डिया फुटबल फेडरेशनले शुक्रबार 25 सदस्यीय टिमको घोषणा गरिसकेको छ। भारतले नेपालसँग त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दुई मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल भदौ 17 र 20 मा सञ्चालन गरिनेछ। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा गेटाफेलाई 2-1 गोल अन्तरले पराजित गर्दै बार्सिलोनाले दोस्रो जित निकालेको हो। जितसँगै बार्सिलोनाले 3 खेलमा 7 अङ्क जोडेको छ। बार्सिलोना चौथो स्थानमा रहेको छ।
कोरोना विरुद्धको खोप बारेका भ्रमहरू चिरिँदै कोरोना क्याप्सुल, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
बाबा, यो घरेलु हिंसा भनेको के हो?
घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन।
अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त?
आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 90औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको रोकथाम गर्न लगाइने खोपका विषयमा चलेका हल्ला, जिज्ञासा र भ्रम मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। नेपालमा सबैभन्दा धेरै मानिसको जिउमा परेको खोपको नाम हो भेरोसिल। यो खोप सुरु हुँदा पहिलो मात्रा लगाएको 4 साता वा 28 दिनपछि दोस्रो मात्रा लगाइने भनिन्थ्यो। हिजो आज कसैले 21 दिनमा र कसैले 24 दिनमा भेरोसिलको दोस्रो मात्रा लगाउनुपर्छ भन्छन्। भेरोसिलको दोस्रो मात्रा लगाउने सबैभन्दा उपयुक्त दिन 21 हो कि 24 हो त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
भेरोसिल खोप 3 देखि 4 हप्ताको फरकमा लगाउन मिल्छ। त्यही भएर 21 दिन हुँदामा धेरै कन्फ्युजन हुने कुरा भएन। 21 दिन पछि भनेकै 24 दिन पनि पर्छ नि 21 पछिकैमा, त्यही भएर यसमा दुविधा राख्न आवश्यक भएन।
खोप लगाएपछि कोरोना लाग्दैन भनेर ढुक्क हुन खोज्दा खोज्दै केही मानिस संक्रमित भए।
कतिको संक्रमण घरमै निको भयो, तर कतिले त अस्पताल भर्ना भएर मात्र पुगेन, आइसियुमै बसेर उपचार गराउनु पर्यो। यसरी खोपको पूरा मात्रा लगाएकै मानिसको उपचार आइसियुमा राखेर गर्नु परेपछि खोपले कोरोनाको डेल्टा भेरिएन्ट रोक्न सकेन भन्ने धेरैको मत छ। के सत्य कुरा पनि त्यही हो? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा।
पहिलो कुरा, कुनै पनि खोप 100% प्रभावकारी हुँदैन। खोपले मृत्यु कम गर्ने, बिरामी हुने दर पनि कम गर्ने हो। संक्रमितहरू पनि खोप लगाएका भएका छन्, तर कम प्रतिशतमा भएका छन्। र अहिलेसम्मको अध्ययनले कोभिसिल्ड अथवा भेरोसेल पनि डेल्टा भेरिएन्ट विरुद्ध काम गर्न सफल नै भएको देखिएको छ। र कुनै पनि खोप 100% प्रभावकारी नहुने हुनाले यो जोखिम चाहिँ रहन्छ।
खोप लगाएपछि धेरैलाई साइड इफेक्ट होला भन्ने चिन्ताले सताउँछ। ज्वरो आउला, पाखुरा सुन्निएला र जिउ दुख्ला भनेर चिन्ता गर्नेहरू त छन् नै, तर खोपको साइड इफेक्ट नभएका कारण पनि केही मानिसको निद्रा हराएको छ। कारण उनीहरूलाई लाग्छ साइड इफेक्ट नभएको खोप पनि के खोप, खोपले काम गर्न त शरीरमा साइड इफेक्ट पनि पो देखिनुपर्छ। असली कुरा थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
अनावश्यक, आवश्यक नपरेको र खोपको सँगसँगै फरक प्रकृतिले हुने कुरा हो। खोप लगाएपछि केही सामान्य ज्वरो आउने, खोप लगाएको ठाउँमा दुख्ने, त्यो चाहिँ खोप लगाएपछिको सामान्य प्रक्रिया हो। साइड इफेक्ट नभयो भने खोपले काम गरेन कि भन्ने चाहिँ भ्रम हो, त्यस्तो हुँदैन। खोपले असर गरेको छ भने साइड इफेक्ट हुन आवश्यक छैन।
खोप अभियान देशभर जोडतोडले चले पनि शारीरिक रूपले अशक्त र अपाङ्गता भएका नागरिकले खोप पर्खेको महिनौ भइसक्यो। अलग क्षमता भएका नागरिकलाई घर घरमै गएर खोप दिने अदालतले पनि आदेश दियो। अदालतको आदेश र अलग क्षमताका नागरिकको माग बमोजिम घर घरमा गएर खोप लगाउने काम कहिलेबाट सुरु हुन्छ त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
वास्तवमा यो हामीले प्रयास भइरहेको पनि छ कतिपय स्थानमा, जस्तो ललितपुरमा लगाउनु भयो, धुलीखेलमा लगाउनु भयो, प्रयास चाहिँ भएको छ। हामीसँग उपलब्ध जनशक्तिको अवस्था हेरेर यो विषयमा पनि प्लानिङ हुन्छ। अहिलेलाई हामीले अपाङ्गता भएका व्यक्तिलाई एक डोज दिने व्यवस्था गऱ्यौँ। अपाङ्गताको वर्ग क र ख अनुसार चाहिँ गरिसकिएको छ। केन्द्रीय सरकारले नै छुट्टै योजना चाहिँ त्यसरी सार्वजनिक गरेको छैन हालसम्म। स्थानीय रूपमा नै योजना बनाइने खोपको भएको हुनाले कुनै पालिकामा त्यस्ता वर्गहरू हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले मिलाएर चाहिँ त्यो खोप लगाइदिनुहुन्छ।
खोप सम्बन्धी भ्रम र हल्ला कम गर्न तथा खोप सम्बन्धी जिज्ञासा मेटाउने आजका डोजहरूका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
अब केही खबर संक्षेपमा। स्क्रब टाइफसका कारण काभ्रेमा पछिल्लो 2 सातामा 3 बालबालिका र 1 ज्येष्ठ नागरिकको मृत्यु भएको छ। मुसामा पाइने किर्नाको टोकाइबाट सर्ने यो रोग लाग्नै नदिन सरसफाईमा ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
पछिल्लो निषेधाज्ञामा पूर्ण रूपमा बन्द गरिएका बाहेक सबै क्षेत्रमा प्रवाह भएको ऋण असुलीका लागि बैंक तथा वित्तीय संस्थाले धितो लिलामी गर्न पाउने भएका छन्।
नेपाली कांग्रेसको प्रसंग। नेपाली कांग्रेसको केन्द्र, जिल्ला र प्रदेश सभापति पदमा निर्वाचित हुन खसेको कुल मतको 50% भन्दा बढी मत ल्याउनु पर्ने भएको छ।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। मुटुको स्वास्थ्यका लागि घिउ खाने कि नखाने?
हामीले खाने गरेको घिउ, हामीले खाने गरेको तेलले शरीरमा कोलेस्ट्रोल बढाउने भनेको 10 देखि 20% मात्रै हो। 80 देखि 90% चिल्लो हाम्रो शरीरले राम्रोसँग पचाउँछ र यदि त्यो घिउ र तेल शुद्ध रहेछ भने त्यसले एकदमै गुणकारी तत्त्व, पौष्टिक तत्त्व, शरीरलाई रक्षा गर्ने तत्त्व प्रदान गर्छ। त्यसैले घिउ खान डराउनु पर्दैन, खालि हामीले मात्रा थाहा पाउनुपर्छ। त्यो मात्रा कति हो त भन्दाखेरि मात्रा भनेको 1 चम्चा दैनिक। तपाईले नडराइकन शुद्ध घिउ 1 चम्चा दैनिक मुटुको स्वास्थ्यको लागि, मुटुलाई बलियो बनाउनको लागि, शरीरलाई स्वस्थ बनाउनको लागि खान सक्नुहुन्छ। तपाईलाई त्यसले मुटुमा कुनै पनि आघात गर्दैन।
मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
2/3 भन्दा बढी नेपालीमा कोभिड-19 विरुद्धको एन्टिबडी विकास, 12 वर्षभन्दा माथिकालाई खोप लगाउने तयारी, कोरोना खोप विरुद्धका भ्रमहरू चिरिँदै।
50 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी, एमाले कारबाही गरेका 14 सांसदको पद सुरक्षित। एमाले र जसपाका सांसद स्थानीय तहका जनप्रतिनिधिले भदौ 22 सम्म दल रोज्न पाउने।
बितेको 3 दिनमा बाढी र पहिरोमा परी 9 जनाको मृत्यु, 90,000 भन्दा बढी प्रभावित, 14वटा सड़क अवरुद्ध। सामाजिक सुरक्षा कोषमा रोजगारदाताको 1.5 अर्ब सरकारले बेहोर्ने।
तालिबानद्वारा अफगानिस्तानको काबुल विमानस्थल प्रवेशमा कडाई, यमनी सैन्य अखडामा हमला हुँदा सरकार समर्थित 30 लडाकुको मृत्यु।
र नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टिम आज नेपाल आइपुग्ने।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले राजधानी दैनिकमा कुरे कुरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ, प्रदेश सरकारहरूले बेरोजुको मात्रा बढाउँदै लगेका छन्। प्रदेश सरकार लेखिएको पछाडिपट्टि बोर्ड छ, मुख्यमन्त्री जस्ता देखिने व्यक्ति अगाडिपट्टि कुराकानी गरिराखेका छन् र अर्को एउटा व्यक्तिले झोलामा केही बोकेर ल्याएका छन् र त्यहाँ केही सुझाव दिइराखेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, हाम्रो प्रदेश सरकारमा जाबो अर्बौं फजुल खर्च नगरे त बेजत हुन्छ हजुर, अरू प्रदेशको अगाडि क्या।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।